नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। योभन्दा पहिला मैले कुलमान घिसिंग सरको बारेमा उहाँलाई विद्युत प्राधिकरणमा नियुक्ति गराउनु हुँदैन, काम गर्न दिनुपर्छ, क्षमता भएको राम्रो व्यवस्थापन गर्न सक्ने एकमात्र कुशल व्यवस्थापकको रूपमा पनि मैले भनेको थिएँ। उहाँलाई जुन सङ्घ संस्था, जुन प्राधिकरण, जुन कार्यालयमा व्यथिति छ, त्यो व्यथिति जहाँ कुलमान घिसिङको आवश्यकता छ, जहाँ गएर उहाँले आफ्नो कुशल व्यवस्थापक गुण देखाउन सक्नुहुनेछ र त्यहाँको केही राम्रो विकास वाओ भन्ने बनाउनुहुनेछ भन्ने मेरो विश्वास थियो। र अर्को कुरा, कुलमान घिसिंग रहन्जेलसम्म मात्रै काठमाडौँमा बिजुली बाल्नुपर्ने, अर्थात् अर्को कुलमान किन जन्मिन नदिनुपर्ने, वा सरकारी आफ्नो जिम्मेवारीमा रहेका व्यक्तिहरूले किन आफ्नो काम राम्रोसँग गर्नुहुन्न, यदि कसैले गर्दैन भने त्यसलाई सरकारले निगरानीमा राखेर त्यसलाई किन कारवाहीको दायरामा ल्याउनुहुन्न भन्ने मेरो मनसाय थियो। आज म यति मात्रै भन्न चाहन्छु, कुलमान घिसिङज्यूको यो पुनर्बहाली त होइन, पुनर्नियुक्ति जुन प्रकारको भएको छ, यसको मनसाय के हो भन्ने कुरा नियुक्ति गर्ने व्यक्तिहरूलाई थाहा होला। तर समाजमा एक थरी व्यक्तिहरूले भनिरहनु भएको छ कि कुलमान घिसिंग प्रचण्ड निकट भएकै कारण फेरि पनि नियुक्ति पाउनुभयो भन्ने कुरा छ। र अर्को थरीले भन्नुहुन्छ कि देउबाले सरकारको पपुलारिटीलाई एक प्रकारले वाओ वाओ गराउनको लागि वा भविष्यमा आफ्नो चुनावको मनसायले गर्दा एउटा राम्रो जनताले मागेको खोजेको नियुक्ति गराएको हो भन्ने पनि छ। एनिवे, जुनसुकै मनसाय भए पनि हामीले उज्यालो नेपाल देख्न भोग्न पाउनुपर्छ, काम गर्न पाउनुपर्छ र सरकारी सेवामा भएका व्यक्तिहरूले आफ्नो काम, आफ्नो अधिकार, कर्तव्य पूर्ण रूपमा निस्वार्थ ढङ्गले पुरा गरून्। र विशेष मैले यो भिडियोमा चाहिँ अरूभन्दा पनि कुलमान घिसिंग सरलाई धेरै धेरै बधाई, शुभकामना, कार्यकाल राम्रोसँग बितोस्, तपाईँ एमसिसीको चक्करमा नपर्नुहोला, जनताबाट अहिलेसम्म पाएको वाहवाही एमसिसीले तपाईँको भुमरीमा नपारिदियोस्। यदि त्यस्तो अवस्था आयो भने तपाईँ सार्वजनिक रूपमा आफ्नो छविलाई, व्यक्तित्वलाई बरकरार राख्नको लागि जे गर्नुपर्छ, जे बोल्नुपर्छ सार्वजनिक रूपमा भन्नुहुनेछ, आउनुहुनेछ भन्ने विश्वास गर्दै फेरि पनि सफल कार्यकाल को शुभकामना र हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।